तपाईँहरू यत्रो गाडी कुदिरहेको छ, एउटा चायाक चाहिँ केही गर्दैन है। डिसिप्लिन यस्तो हुन्छ कि विदेश यत्रो गाडी कुदिरहेको छ। यतापट्टि देख्नु सक्नुहुन्छ पोर्चुगलको बेनिफिका स्टेडियम है, तपाईँले धेरैले देख्नुहुन्छ होला। यत्रो गाडी कुद्छ हेर्नुहोस् त, केही चायाक चुई गर्छ। हामीले सिक्नुपर्ने धेरै कुरा रहेछ है। डिसिप्लिन भनेको के हो भनेर चाहिँ जब तपाईँ विदेश छिर्नुहुन्छ या युरोप छिर्नुहोस् या अरू देशै छिर्नुहोस्, डिसिप्लिनले गर्दा पनि धेरै विकास हुन्छ है। सबैले सिक्नु जरुरी छ। त्यतिकै मैले देखाएको होइन बिहानै। कसैले यहाँ केही भन्दैन, आफ्नो वे हिँड्ने, आफ्नो काम गर्ने, आफ्नो टाइममा पुग्ने है, कामलाई माया गर्ने, कामलाई चाहिँ आफ्नो श्रीमती जस्तो सम्झेर माया गरेर जहिले पनि फोकस गर्नुहोस्। अरू केही गर्नु पर्दैन। काम गऱ्यो भने पैसा आउँछ, पैसा आइसकेपछि हामीलाई खाना मिल्छ है। त्यही भएर सपोर्ट गर्नुहोस्, काम गर्ने कोसिस गर्नुहोस्, कसरी हुन्छ काम खोज्ने गर्ने। मैले यति डिसिप्लिन पाएँ, अझै म हस्पिटलमै छु, अझै पनि स्टिल हस्पिटलमै छु। हस्पिटलमा पनि तपाईँको फोहोर लिन आउने, फोहोर लाने, खाना ल्याइदिने, लाने, डक्टर सबैले आउँदाखेरि अब बिहान छ भने शुभ प्रभात, दिउँसो छ भने अब राति छ भने शुभरात्रि भन्दै ढोका नक नक गरेर रेस्पेक्ट गर्ने कि यति माया ममता देखाउने कि त्यति बिमारी पनि त्यतिकै पनि निको हुने। र बिमारीहरूलाई स्ट्रेस हुन्छ भनेर आएर यसो हँसाउने ओर्ने बोल्ने, खाना के खाने, कुन खाना तँलाई ठिक लाग्छ भनेर सोधी सोधी, दुध खाने कि चिया खाने कि के खाने, एभ्रिथिङ चिज चाहिँ तपाईँलाई सोधेर मात्रै ल्याइदिने कि है। हेर्नुहोस् त, अहिलेसम्म त केही बजेको सुन्नु भएको छ त तपाईँहरूले? आफ्नो वेमा कुदेछ, आफ्नो स्पिड के हो, स्पिड कुन एरियाबाट कुद्ने, के गर्ने सबै थाहा छ। केही चाकचुक गर्दैन। यतापट्टि हरियाली भएको छ, अब रुख पाउलाहरू पलाइसक्यो। अहिलेको अवस्थामा हेर्दाखेरि लामो समयपछि यो आइमाले चाहिँ सबैको लागि चाहिँ फर्स्ट मेल र सेकेन्ड मेल दिएको रहेछ र 10 दिनभित्र पैसा पे गर्ने सिस्टम बनाइदिएको रहेछ 400 युरो है। र जो जसले पे गर्नुभयो ठिकै छ, र जो जसले पे गर्दाखेरि इरोर देखाएको छ उसको पनि रिकभर भएर मेल आइरहेको छ, फेरि पे गर्न सक्नुहुन्छ। र 10 दिनभित्र पे गर्नु भएन भने तपाईँको फेरि सिस्टममा प्रब्लम आउँछ या तपाईँले भर्नु पाउनुहुन्न, फेरि कुन समय ओपन गर्छ त्यो समय तपाईँले भर्नुपर्ने हुन्छ। त्यही भएर जो जसले भर्नु भएको छैन, जो जो पोर्चुगलदेखि बाहिर हुनुहुन्छ उहाँहरूलाई पनि खबर गर्नुहोला र भर्ने सिस्टममा जानुहोला, भर्नुहोला है। यो मौका नगुमाउनुहोस्, यो बारम्बार यस्तो मौकाहरू आउँदैन, फेरि लामो समय कुर्नुपर्ने हुन्छ तपाईँले। त्यही भएर मौकाको फाइदा उठाइहाल्नुहोस् है। धेरै साथीहरू कुरिरहनु भएको छ, धेरै समस्या हुन्छ कार्ड नआउँदाखेरि र यही कार्डकै लागि आएको हामी र कार्डकै लागि दुःख गरिरहेका छौँ। आफूले त गरिन्छ गरिन्छ, इन the फ्युचरमा आफ्नो फ्यामिलीको लागि धेरै राम्रो हुन्छ। त्यही भएर मौकाको फाइदा नगुमाउनुहोस्, चाँडो गरिहाल्नुहोस्। धेरैले मलाई सोधिरहनु भएको थियो के गर्ने कसरी भर्ने भन्ने विषयमा। म आफ्नै तनावमा थिएँ, हस्पिटलमा थिएँ र अझै पनि हस्पिटलमै छु र समयअनुसारको भिडियो ल्याउन सकिनँ, ढिलो भयो हुन त, तर केही पनि छैन। जो जसले भर्नु भएको छैन भरिहाल्नुहोस्। 400 युरो लाग्दो रहेछ। र अब फिङ्गरको लागि मार्कसौँ चाहिँ कहिले दिने हो त्यो थाहा छैन। एकैचोटि 23सम्मको झ्याप्पै हानिदिएको छ, 23सम्मको लागि एकैचोटि पैसा पे गर्दाखेरि र अब मार्कासौँको लागि डेट जो जसले कुरिरहनु भएको छ तपाईँहरूको छिटो होस्, जहाँसम्म लाग्छ छिटै होला। फेरि एकैचोटि फालिदिएको छ, कन्ट्रोल गर्नु पनि नसक्ला, अलिकति ढिलो पनि हुनसक्छ, तर जे होस् पैसा तिरिसकेपछि अब हुने रहेछ है भन्ने कन्फर्म चाहिँ भयो। अनि अर्को धेरै हल्ला चलिरहेको छ, पोर्चुगललाई चाहिँ युरोपियन युनियन या सेन्जेन कन्ट्रीबाट चाहिँ आउट गर्ने, विशेष त सेन्जेन कन्ट्रीबाट पोर्चुगललाई चाहिँ आउट गर्ने भनेर धेरैको चर्चा चलिरहेको छ। यो कदापि पनि है 100मा 1% पनि पोर्चुगल चाहिँ सेन्जेन कन्ट्रीबाट हटाउनु सक्दैन, मिल्दैन पनि। कतिवटा सन्धि गरेर आएको छ, कतिवटा युरोपियन युनियन या सेन्जेन कन्ट्रीभित्रको रुल्सहरू पुरा गरेर आएको छ, कति पैसा तिरेर पोर्चुगल चाहिँ सेन्जेन कन्ट्रीमा आएको छ।
भने पोसिबलै छैन। यो हल्ला मात्रै हो है। किन यो बेसी हल्ला भयो त भन्दाखेरि अब सबै हामी नेपालीहरू यहाँ छौँ, 60-70 हजारको बिचमा छौँ हामी नेपालीहरू। एकाने दोकाने एकाने दोकाने हल्ला हुँदै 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 सानो टुक्रालाई चाहिँ धेरै ठुलो टुक्रा बनाएको मात्रै हो। यो हल्ला मात्रै हो, यो कदापि पनि यो युरोपियन युनियनबाट पोर्चुगल हटाउनु मिल्दैन है। त्यही भएर ढुक्क हुनुहोस्। जो जो काम गर्नुभएको छ, जो जो यहाँ कार्ड वेटिङ गरिरहनु भएको छ, आफ्नो काम कन्टिन्यू गर्नुहोस्। बोल्नेले बोलिरहन्छ है, बोल्ने बोलिरहन्छ, आफ्नो काम गरिरहनुहोस्, अफिसियल काममा धाइरहनुहोस्, तपाईँको काम पुरा गर्नुहोस्। यहाँ हल्ला गर्ने, हल्ला फिन्जाउने धेरै छ मान्छेहरू है, नेगेटिभ सेन्स भएकोहरू। सामान्य मेलहरू त आएको देखेको थिएँ मैले गुगलतिर, तर त्यो भनेको यहाँको मिडिया पनि मानिलिउँ न, सबै मिडिया कहाँ राम्रो छ र? हाम्रो नेपालको मिडियालाई हेर्नुहोस् है, कसैले जेन्युन चिजहरू लिएर आउँछ भने कसैले चाहिँ भाइरल बनाउने र केही युट्युबबाट आएको पैसा चाहिँ सबैले भाइरल बनाइसकेपछि हेरिसकेपछि आफूमा आउने छोटो नियतको मान्छेहरू पनि यहाँ पोर्चुगलमा धेरै छ। त्यही भएर यो हल्लाको पछि नलाग्नुहोस्, आफ्नो काम कन्टिन्यू गर्नुहोस्। अलिकति अब इमिग्रेसन चाहिँ ज्यादा भएको हुनाले गर्दा वार्निङ चाहिँ दिएको हो, तर आफ्नै फ्यामिलीमा सानो झगडा हुन्छ। अब झगडा हुँदाखेरि कसैको टेम्परेचर हाई भएर जान्छ, त्यो टेम्परेचर चाहिँ फेरि बाउहरूले यताउता गरेर मिलाइहाल्छ, तिम्रो छोराछोरी हो, यसो यसो झगडा नगर, मिल्नुपर्छ भनेर त्यसरी मिलाइ नै हाल्छ, समस्या पर्दैन। आज मैले हाम्रो देशको एयरपोर्टमा यस्तो अवस्था देखेँ, डोको बोकिरहेको देखेँ। त्यो डोको देख्दाखेरि उसले सजाउनु लानुको लागि आँटेको होइन है। मेरो विचारमा पछाडिपट्टि काटिएको छ। त्यो काटिएको अवस्था चाहिँ जब हामी गाउँघरमा हस्पिटल जिल्लातिर लाँदा होस् या कुनै अलिकता ठुलो हस्पिटल लाँदाखेरि होस्, पालै पालो बोकेर चाहिँ टेकुवा लाएर र ठाउँ ठाउँमा बिसाउँदै पालो पालो गर्दै बिरामी बोक्ने युज गरिएको डोको जस्तो देखिन्छ। मेरो विचारमा ऊ ट्र्याकिङमा जाँदाखेरि काहीँ न काहीँ अलिकति विकट क्षेत्रमा या गाडीहरू नभएको क्षेत्रमा ऊ अकस्मात बिमारी भएको अवस्था देखिन्छ र त्यो डोकोबाट बोकेर उसलाई युज गरेको थियो। त्यो डोको मायाले गर्दाखेरि र जुन अवस्थामा ऊ थियो त्यो अवस्थामा अरूले उसलाई बोकेको युज गरेको डोको चाहिँ उसले मायाले गर्दाखेरि उसले आफ्नो देशतिर लाँदै गरेको देखिन्छ। किनकि उसलाई यति इम्पोर्टेन्ट भयो कि त्यो डोको उसलाई युज गरिएको छ र उसलाई बोकिएको छ र जो जसले बोक्नु भएको छ उहाँहरूको नाम पनि जिन्दगीभर ऊ सामु रहिरहनेछ र उसको देशमा गइसकेपछि तपाईँहरू है र जो जसले बोक्नु भएको थियो र जुन ठाउँमा हुनुहुन्थ्यो तपाईँहरूको सान नेपालको माया ममता देखाउनु भएको अवस्था है र उसलाई यति इम्पोर्टेन्ट भयो कि त्यो डोको अब उसले लगेर काहीँ न काहीँ आफ्नो ठाउँमा राख्ला, काहीँ म्युजियममा राख्ला। त्यो डोको भनेको उसको एउटा अवतार हो, त्यो डोकोले गर्दा ऊ बाँचेको छ। त्यही भएर उसलाई मायाले गर्दाखेरि त्यो डोको बिर्सिनु सकिएन र जो जसले त्यो डोको मा बोकेर हिँडाउनु भएको थियो तपाईँहरूको नाम पनि र उसको मन मुटुमा र उसको देशको लागि चाहिँ जिन्दगीभरको लागि अविस्मरणीय क्षण रहेर जिन्दगीभर तपाईँको नाम उसको मनमुटुमा रहिरहनेछ। नेपालीको माया ममता यस्तो हुन्छ भनेर एउटा पब्लिसिटी पनि त्यो डोकोमा देखियो, झल्कियो। र विदेशीले यति इम्पोर्टेन्ट मान्छ कि हाम्रो देशको जस्तो मान्छ छैन विदेशी भनेको। यहाँ यसमा यस, नोमा नो, होइनलाई होइन नि होलाई हो भन्ने खालको विदेशीहरूको बानी हुन्छ। हाम्रो नेपालको जस्तो राजनीति हुँदैन विदेशमा। पक्का सानैदेखि सिस्टममा लिएको हुन्छ, सिस्टममा सिकाएको हुन्छ, सबैलाई रेस्पेक्ट हुन्छ है। कुन अवस्थामा के गर्नुपर्ने र कसरी चल्नुपर्ने त्यो सबै सानैबाट सिकाएको हुन्छ। त्यो भएर विदेशीले चाहिँ एउटा माया ममताले गर्दाखेरि आजसम्मको यस्तो चिज देखिएको थिएन। यो चिज देख्दाखेरि हामी नेपाली भएको एउटा गर्व पनि लाग्छ, माया ममता देख्दाखेरि धेरै खुसी लाग्छ। र त्यही भएर आज मैले यो भिडियो बनाएँ। माया गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। मैले भिडियो बनाउने हुनाले गर्दाखेरि धेरैले क्वेसन गर्नुभएको थियो, समयमा म तपाईँहरूको उत्तर दिन सकिनँ। म हस्पिटलमा अलिक लामो समय बसिरहेको छु, अझै पनि छँदैछु। त्यही भएर आफ्नो दुःख आफैमा हुन्छ है, सबै दुःखहरू सेयर गर्न सकिन्न है। आफ्नै काम आफैले गर्ने हो, अरूले गरिदिँदैन।
अरूले त यसो ए त्यसलाई त्यस्तो भएछ है, यसो पो हुँदो रहेछ है भन्ने मात्रै हो। काहीँ न केही एउटा एक लाइक हान्नु त मान्छेले हिचकिचाउँछ। आवश्यक परेको खण्डमा चाहिँ लिन्छ, लुट्छ, तर दिने बेला या केही सपोर्ट गरिदिने बेला कसैले हेर्दैन है। तपाईँहरू ब्याङ्कमा कुनै कार्ड, तपाईँको एटिएम कार्डहरू क्याप्चर गरिदियो, ब्याङ्कले नै खाइदियो या एटिएमले खाइदियो भने तपाईँको एटिएम चाहिँ तुरुन्तै अटोमेटिक रूपमा पैसा लाग्दैन रहेछ अहिलेको अवस्थामा। मैले चाहिँ नोभो ब्याङ्कको कुरा गर्दैछु है। पैसा बिना नि तपाईँको जुन पहिलाको एड्रेस राख्नु भएको छ त्यो ब्याङ्कमा अटोमेटिक बनेर चाहिँ हप्ता 10 दिनभित्र त्यही एड्रेसमा जाँदो रहेछ। त्यही भएर तपाईँले ब्याङ्कको एड्रेस कहाँको राख्नु भएको छ र अहिले नयाँ ठाउँमा बसिरहनु भएको छ भने नयाँ ठाउँमा चाहिँ एड्रेस चेन्ज गरिहाल्नु होला ब्याङ्क गएर। ब्याङ्कमा जाँदाखेरि चाहिँ तपाईँको जुन्ता अनिवार्य, जुन नयाँ जहाँ बसिरहनु भएको छ त्यो ठाउँको नयाँ जुन्ता चाहिँ फ्रेस एक्सपायर नभएको जुन्ता चाहिँ तपाईँलाई आवश्यक पर्ने रहेछ। त्यही भएर त्यो जुन्ता चाहिँ लिएर जानु होला, एड्रेस चेन्ज गर्नु होला है। त्यही हो, नत्र पुरानो ठाउँमा जान्छ, पुरानो ठाउँमा को को कहाँबाट बनाएको हुन्छ, तपाईँको एड्रेस फिनान्स बनाउँदा, जुन्ता बनाउँदा, एड्रेस बनाउँदाखेरि कहाँको राख्नु भएको छ त्यहाँ जानु सक्छ। त्यही भएर चेन्ज गरिहाल्नुहोस् ब्याङ्कमा गएर है त। यति भन्दै आजको मेरो भिडियोहरू चाहिँ छुट्छु। यस्तो इन्फर्मेसन ल्याउने छु, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला, माया सपोर्ट देखाउनु होला, लाइक चाहिँ ठोक्नु होला है त। बाई।